सर्वप्रथम नमस्कार। आज 2083 साल असार 15 गते के अरे मानो खाएर मुरी फलाउने दिन भन्छन्। आज यो असार 15 गतेको दिन म यो पृथ्वीमा जन्मेको दिन पनि हो र यो जन्म जयन्तीलाई मान्छेहरूले विभिन्न तरिकाले मनाउने गरेको छ। तर मैले चाहिँ आफ्नो विधाका केही स्रष्टाहरूलाई, केही पत्रकार स्रष्टालाई र कुनै समाजसेवी र आफ्ना केही गुरुजनहरूलाई सम्मान गर्ने क्रममा यो 13औँ वर्षमा प्रवेश गरेको छ। र विगतमा मैले मेरै आफ्नो एरिया इन्द्रेणी बेङ्क्वेट फुडलाइन, इन्द्रेणी बेङ्क्वेटमा चाहिँ मैले भव्य र सभ्य तरिकाले करिब करिब 450-500 जना मान्छेहरूलाई विभिन्न क्षेत्र, विभिन्न वर्ग र विभिन्न मान्छेहरूलाई एकै ठाउँमा जमघट बनाएर एउटा भव्य र सभ्य तरिकाको म कार्यक्रम गर्दै गरेको थिएँ। यसपालि चाहिँ विशेष कारणले, यो कारण म खुलाउने जरुरी छैन, विशेष कारणले मैले यसलाई मिनिमाइज गरेर कार्यक्रमलाई छोटो गर्नको लागि आज यो इन्द्रेणी को चाहिँ बानेश्वरको 8 तलाको माथि प्राङ्गणमा हामी एउटा कार्यक्रम गर्न गइरहेको छौँ। त्यसले गर्दाखेरि साथीभाइहरूको जुन किसिमको एउटा यो माहौल बन्थ्यो, एउटा महोत्सव बन्थ्यो, आज किरण केसीको जन्मदिनको दिन बर्थडेमा भनेर धेरै साथीभाइ इष्टमित्रहरू आएर रमाइलो गर्ने, वर्षौँ भेट नभएको साथीहरू भेटघाट गर्ने, त्यो किसिमको एउटा माहौल बन्थ्यो। त्यो माहौल बनाउन चाहिँ अहिले पालि सकेन। त्यसले गर्दाखेरि चाहिँ यहाँ बानेश्वरमा हामीले एउटा कार्यक्रम गर्न गइरहेछौँ र हाम्रो परिवारको एउटा जुरीले 3जना स्रष्टाहरूलाई सम्मान गर्ने जुन जमर्को गरेको छ। एकजना वरिष्ठ हास्य व्यङ्ग्य कलाकार हुनुहुन्छ, एकदमै लेजेन्ड र आफ्नो नाम अत्यन्तै चाहिँ दीर्घकालसम्म राख्नलाई सफल हुने तपाईँ हाम्रो प्रिय कलाकार उज्जवल भण्डारी, यानि कि उज्जू डार्लिङ, आज हाम्रो परिवारले उहाँलाई सम्मान गर्ने एउटा निधो गऱ्यौँ भने अर्को रङ्गपत्रिका मार्फत 20औँ 25औँ वर्षदेखि अनवरत रूपले यसलाई अग्रसरताका साथ अगाडि बढेर र कला र संस्कृतिको लागि जगेर्ना गर्नको लागि उहाँको दिमाग र उहाँको हातले ठुलो योगदान पुर्याएको छ। त्यस्तो स्रष्टालाई सम्मान गर्ने शुभ अवसर हाम्रो परिवारबाट निर्णय गरेको छ। तुलसी गिरी भावुक, उहाँ पनि वरिष्ठ कलाकार हुनुहुन्छ भने अर्को मेरो गुरु, जहाँ म कलाकारिता यात्रामा 1 रुपियाँ पनि नलिकन निस्वार्थ खाजा भने चाहिँ दालमोट, चिउरा, तरकारी, आलु, छोइला कचिला खाएर रत्न बेहोसी वज्राचार्य सरको हात समातेर कहिले चापा गाउँ, कहिले बाँडे गाउँ, कहिले पाटनका विभिन्न गल्ली र टोलहरूमा गएर भजन स्टेज कार्यक्रममा चाहिँ उपस्थित हुन्थे। उहाँको हार्मोनियम बोकेर लान्थेँ, तबल बोकेर लान्थेँ, यसरी सेवा गर्थेँ। त्यस्तो स्रष्टा उमेरले पनि 90 को क्रस गरिसक्नुभएका भगवान रूपी मेरो अत्यन्तै आदरणीय पूजनीय ढोगिने मेरो गुरु, एकदमै लेजेन्ड। उहाँका धेरै कालजयी भजनहरू छन्, गीतहरू छन्, धेरै नेवारी गीतहरूका धेरै उत्कृष्ट गीतहरू छन्। त्यस्ता स्रष्टालाई सम्मान गर्न पाउँदा अत्यन्त हर्षित पनि भएको छु। आज जन्मदिनको दिन गुरुलाई पुज्न पाएको छु। उहाँ हुनुहुन्छ रत्न बेहोसी वज्राचार्य। यी तिनवटा स्रष्टाहरूलाई सम्मान गर्ने काम हामीले यो गरिरहेछौँ। उहाँहरूलाई पालो पालो गरेर म बोलाउँछु। हाम्रो वरिष्ठ हास्य व्यङ्ग्य कलाकार उज्जू डार्लिङ यानि कि उज्जवल भण्डारी यहाँ उपस्थित हुनुहुन्न, उहाँ अमेरिकामा हुनुहुन्छ, तर उहाँको धर्मपत्नी उहाँ हुनुहुन्छ। उहाँलाई स्टेजमा बोलाउँछु, आउनुहोस्। हजुर, यहाँ बसिबक्छु। नमस्ते। आफै भान्से आफै डाडु पन्यु सबै आफूले चलाएको छु मैले। बसिबक्सेस। र यो पनि एउटा यहाँ छ। मजाले यो जाडो यो लाएर टक्क हिँड्यो भने चाहिँ टक्क राम्रो देखिन्छ।
आज असार 15 गतेको दिन दाइको बर्थडे पनि परेको छ। दाइलाई चाहिँ एकदम ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
Thank you.
अनि दाइले चाहिँ यहाँसम्म मलाई बोलाउनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। म यसरी प्रोग्राममा चाहिँ कहिले पनि आएको थिइनँ, आजै हो फर्स्ट टाइम म।
फर्स्ट टाइम कि पहिलोपटक?
पहिलोपल्ट। पहिलोपल्ट हो।
हस्।
एकदम खुसी लाग्यो।
यहाँ अर्को पनि छ यहाँ फेरि। ए। ल, यो सिधै नगद सहितको पुरस्कार मैले प्रदान गरेको छु।
धन्यवाद दाइ।
उज्जवल भाइको अझ अझ नयाँ क्रिएटिभ क्रिएसन गर्न सक्ने सफल होस्। तपाईँहरूको दाम्पत्य जीवन एकदम सुमधुर, परिवारका जोडी लैला मजनु जस्तो अनगिन्ती चाहिँ लभको उहरू छन्, त्यस्तै बन्न सकोस्, शुभकामना छ। Thank you. त्यस्तै रङ्गकर्ममा आफ्नो 25औँ 30औँ वर्षभन्दा पनि बढी अनवरत रूपले त्यो कलम र त्यो दिमाग चाहिँ समय खर्च गर्नुभएका वरिष्ठ पत्रकार तुलसीगिरी भावुकलाई पनि सम्मान यहाँ स्टेजमा आउनलाई म अनुरोध गर्दछु। बधाई छ तपाईँलाई, स्वागत छ। हाम्रो परिवारले तपाईँलाई चुन्यो, तपाईँलाई हामीले चुन्यौँ र तपाईँले हाम्रो आग्रह र अनुरोधलाई स्वीकार दिनुभयो। धेरै धेरै धन्यवाद सर, जय होस्।
दाइलाई पनि ह्याप्पी बर्थडे।
यो त सिधै लगेर भाउजूलाई दिने होला नि तपाईँले यो चाहिँ। त केटा मान्छे त लाएर हिँड्दैन नि, एउटा यो हो। ल अब नगद, जय नगद नारायण। ल बसौँ। र त्यस्तै अर्का मेरा गुरु, मेरो पूजनीय गुरु, मैले यो पृथ्वीमा गुरु मान्ने चारजना हुनुहुन्छ। एउटा अहिले जसको नाम म लिँदैछु, करिब करिब 13 साल म जन्मिनुभन्दा अगाडि रेडियो नेपालमा भोइस टेस्ट पास गरिसके भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस्। त्यो बेलामा जुन बेला टेक्नोलोजीको कुनै डेभलपै थिएन, शुद्ध रेडियो नेपालमा आफ्नो भोइस टेस्ट पास गरेर करिब 7-8 सालमा त गीत गाइसक्नु भएको थियो उहाँले। 13 सालमा चाहिँ प्रोफेसनल गायकको रूपमा प्रस्तुत हुनुभएको अत्यन्तै लेजेन्ड राइटर, लेखक, सङ्गीतकार, एरेन्जर, गायक, एभ्रिथिङ, त्यस्ता पूजनीय गुरुलाई सम्मान गर्न पाउँदा आजको दिन चाहिँ मेरो स्पेसल रहेको छ। धेरै धेरै धन्यवाद। मेरो आग्रह र अनुरोधलाई सरले स्वीकार दिनुभयो। सरलाई म यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। जय होस्। रत्न बेहोसी बज्राचार्य, 90 वर्ष पुग्नुभयो सर। 90 वर्ष क्रस गरेको मान्छेलाई बोलाउनु, उहाँको आशीर्वाद लिनु भनेको साक्षात् बोल्ने भगवान्को आशीर्वाद पाउनु सरह हो। त्यस कारणले म सरलाई मेरो पाउमा छोएर ढोग्न चाहन्छु। यसरी मलाई औँला समातेर घुमाउनु भएको उहाँले। ल सर, एउटा चेलोको सानो यो भेट, यसलाई स्वीकार दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई।
हजुर,
सर उता हेरिबक्सेस। यो नगद पनि। सरको दीर्घायु, दीर्घ जीवन र कला 15वटा भन्दा बढी किताब पनि निकालिसक्नु भएको छ सरले है। त्यति एउटा ठुलो संस्थालाई सम्मान गर्न पाउँदा अत्यन्तै खुसी भएको छु सर।
धन्यवाद।
मलाई धेरै माया गर्ने मान्छेमध्ये तपाईँ पनि पर्नुहुन्छ सर। मैले चारजना गुरु दक्षिणा, मैले चारजना गुरु भनी तिनजनाको भन्न बिर्सेँ।
गुरु दक्षिणा हो।
एउटा रत्न बेहोसी उहाँ हुनुहुन्छ, एउटा जितेन्द्र महत अभिलाषी रेडियो नाटक बवाल खेल्ने मान्छे हो, उहाँ चाहिँ अहिले स्वर्गवास हुनुभयो। र अर्को जिउँदै हुनुहुन्छ बसन्त श्रेष्ठ, लेजेन्ड नृत्य निर्देशक कोरियोग्राफर बसन्त श्रेष्ठ। र अर्को मलाई मन्त्र सुनाउने गुरु, उहाँ पनि स्वर्गवास हुनुभएको छ। अब जिउँदा मेरा गुरु भनेको एउटा रत्न बेहोसी र एउटा बसन्त श्रेष्ठ।
आज सम्मानित।
यता एकचोटि सबैजनाले।
र साथसाथै यो क्रममा अर्को एउटा भर्सटाइल ट्यालेन्ट र यो संसार हाम्रो लागि चाहिँ इजी छ, तर त्यो भाइको लागि चाहिँ अलिकति डिस्टर्ब छ। त्यो डिस्टर्ब हुने भाइ अत्यन्तै बहुप्रतिभाशाली, छोटो समयमै धेरै नाम, धेरै नेपाली दाजुभाइ तथा नेपाली सङ्गीतको मन मस्तिष्कमा बस्न सफल तपाईँ हाम्रो प्रिय कलाकार, ऊ क्यारिकेचरको किङ हो र जुन हाँस्य विधा, जुन हाम्रो हाँस्य विधामा छ, त्यो हाँस्य विधालाई पनि एकदमै राम्रो तरिकाले प्रेजेन्टेसन गर्न सक्ने र गायक र अस्ति 2-3 वर्ष अगाडि होला मेरो विचार, 2 हो कि 3 वर्ष अगाडि एउटा गायकबाट चाहिँ उत्कृष्ट नम्बर 1 गायकको रूपमा पनि प्रस्तुत भएको मेरो प्यारो भाइ अस्ति अस्ट्रेलियाको भिसा लाग्यो, अङ्कल मेरो अस्ट्रेलिया भिसा लाग्यो भनेर पहिलो भिसा लगाइदिनु मलाई सुनाउने र हिजो लन्डन युकेको भिसा लाग्यो ब्रिटिसको, त्यसको भिसाको पनि पहिलो दिन मलाई सुनाउने मेरो प्यारो भाइ र त्यो भाइस्टाइल प्रशेष पाण्डेलाई पनि म स्टेजमा आउन चाहिँ म अनुरोध गर्छु। एउटा सानो भेट मात्रै टक्राउँछु उहाँ बाबुलाई, त्यो हौसला गर्नलाई। पोहोर पनि मेरो बर्थडेमा आफैले आएर आफ्नो गीतको प्रस्तुत गरेको थियो। यहाँ चाहिँ आज म बाबुलाई सानो एउटा भेट, सानो एउटा चाहिँ के भन्ने एउटा त्यो यसलाई प्रमोसन अथवा चाहिँ एउटा मोटिभेसन अथवा हौसला के भनिन्छ, मायाको चिन्ह चाहिँ अब खल्तीलाई माया चिन्ह के भन्नु, यही हो। यो चाहिँ यत्तिकै मात्रै हो। यो चाहिँ सिधै लगाएर घरमा गएर खोलेर हेर्ने बाबु, यता हो, यो राख। यो अङ्कलले दिएको यो चिनो सकेसम्म कहिले नमाछ, दराजरा हो, यो गुडलकवाला छ है। केही भन्नु छ तिम्रो दुई शब्द?
धेरै धेरै धन्यवाद अङ्कललाई, मलाई साह्रै माया गर्ने मान्छे। जे होस् अङ्कल, ल म यो ठाउँमा जाँदैछु भन्दाखेरि सबभन्दा बढी खुसी हुने मेरो अग्रज कलाकारहरूमध्येमा किरण अङ्कल एकजना हो।
Thank you बाबु।
म पहिल्यैदेखि जे होस् अङ्कललाई सुनाइरहेको हुन्छु, काहीँ केही प्रोग्रामहरू पऱ्यो भने यस्तो ठाउँमा जाँदैछु अङ्कल भन्छु, सुनाइरहेको हुन्छु। जे होस् अङ्कलको यसरी इन्भिटेसनमा यसरी बर्थडेमा आउन पाउँदा मलाई खुसी लाग्छ सधैँभरि। सधैँ अबको 20 वर्षसम्म पनि अङ्कलको आयु लामो होस्, बर्थडेमा आउन पाइयोस्।
Thank you बाबु।
यही भन्छु म।
Thank you.